एकपटक यो भिडियो हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्।
मैले पार्टी अध्यक्ष त पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ, सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले सहमति ब्रेक गर्नुभयो।
कुलमानले के भनेका छन् भने मलाई पद चाहिएको छैन, साधारण सदस्यमै मलाई राख्नुहोस् भन्दा पनि मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पताएन भन्ने उहाँको एउटा धारणा छ। अब अर्को भिडियो हेर्नुहोस्, उहाँको कार्यकर्ताले के भन्छ।
उज्यालो नेपालको नायक कुलमान घिसिङलाई चाहिँ रवि लामिछाने अध्यक्ष, त्योभन्दा मुनिको उपसभापति हाम्रो कुलमान घिसिङज्यू, त्यसपछि डिपी अर्याल, त्यसपछि स्वर्णिम वाग्ले भन्ने चाहिँ हामीले त्यो बुँदामा पढ्न पायौँ। फेरि 2-4 दिन अगाडिदेखि चाहिँ फेरि के न्युज आउन थाल्यो भने रवि लामिछाने अध्यक्ष, त्योभन्दा मुनि वरिष्ठ नेता भनेर चाहिँ बालेन शाह, बालेन शाहभन्दा पछाडि चाहिँ हाम्रो उज्यालो नेपालको नायकले राखेको चाहिँ मैले पत्रपत्रिकामा पढ्न पाएँ विभिन्न अनलाइनहरूमा।
पद नभएको कारणले गर्दा र आफूले आफूलाई महान सम्झिँदा उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलगिएका रहेछन् भनी स्वतन्त्र रूपमा जसले पनि बुझ्न सकिन्छ। र उनी ढाँट्दा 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 अहिले लास्टमा उनी एउटा सभापति भएका छन्। कार्यकालको लागि शुभकामना। र मान्छेहरूलाई यसरी झुक्काउने र जनता कहिलेसम्म झुक्किने? एमाले, काङ्ग्रेस, माओवादीलाई हेर्दै हेर्दा झुक्काएर अब नयाँलाई पनि झुक्काउँदैछन्। यो जीवन, यो समय कहिले आउँदैन। तर तपाईँहरू मान्छे चिनेर भोट गर्नुहोस्। तर यस्ता झुक्काउने यस्ता प्रविधितिर लाग्यो भने नेपाल अझै भाँसिनेछ। कुलमानजीले जुन जेनजीको सरकारमा म सहभागिता हुन्छु, जेनजीलाई चाहिँ जेनजीको माग पुरा गर्छु भनेर मन्त्री हुनुभएको थियो भने अहिले अब यो सरकार लामो समयसम्म टिक्दैन भन्ने लागेपछि उहाँले राजीनामा दिनुभएको छ। जनताहरू यतिसम्म हुस्सु हुनु भएन कि जस्तै कुलमानले केही गर्छन् भनेर मन्त्री पद दियो, अब बिचैमा राजीनामा दिएपछि बिचमा गएका मुद्दाहरू के के भए त? उनले राजीनामा दिएपछि त्यहीँ सकिए, सिद्धिए। अब यत्रो 3 महिनासम्म उनी मन्त्री भए, सरकारले जनताले के पायो त? लास्टमा राजीनामा दिनै थियो भने अर्कोले अर्को मन्त्री हुन्थ्यो होला। जनताले कहिलेसम्म बुझ्ने? यो हाम्रो उनीहरूले जुन सरकारमा के काम गरे त? कुलमानले केही छ? कुलमानले काम गरेका जनताको प्रति के छ? एउटा कालो दिन थियो होला, लोड सेडिङ थियो होला, त्यसलाई चाहिँ मुक्त गरे होला नि त्यो बेलामा, होइन? त्यो भनेको चाहिँ कुनै पनि व्यक्तिले जस्तै घर परिवारको लागि परदेशमा गएर दुःख गरेर म पैसा पठाउँछु भनेर जुन आफ्नो स्वदेश छोडेर परदेश जान्छ, परदेश गएपछि आफ्नो बाबा मम्मीलाई पैसा पठाउँछ, उसले आफ्नो भूमिका गर्छ भने कुलमानले पनि त्यति नै भूमिका गरेका हुन्। किनकि कुनै परलोकबाट लिएर होइन लोड सेडिङको अन्त्य गरे त होइनन् होला नि। उनले आफ्नो पद जिम्मेवारी इमान्दारितापूर्वक गरे, त्यति त हो, त्यो बाहेक अरू केही गरे नि त। तर त्योभन्दा पनि अहिले उनीहरू के हो, झुट धेरै नै देखिन्छ। माओवादीले भन्छ कुलमानलाई हामीले लिएको भन्छ, कुलमानले भन्छन् त्यो बेलामा हो मलाई प्रचण्डले लिएका हुन् भन्छन्, फेरि पछि आएर म आफै स्थापित भएको हुँ भन्छन्। र गर्दा गर्दा यिनका झुटहरू धेरै कर्तुतहरू देखियो। अब जनताले कसलाई रोज्ने कसलाई खोज्ने त्यो आफ्नो हातमा छ र जनताहरू झुक्किन भएन। पटक पटक इलेक्सनमा जाने अनि लास्टमा फेरि जनताले नै हार हुनुभन्दा त्यो बेला सोच्नुहोस्। देश अब धेरै डुबिसकेको छ। अहिलेको स्थितिमा हेर्ने हो भने फेरि नेपालको पासपोर्ट फेरि एक कदम तल झरिसकेको छ। अब यस्तै हो भने अन्य खाडीले पनि हामी नेपालीलाई भिसा दिन चाहिँ रोक लगाउनै सक्छ। र अब यसै गर्ने हो भने नेपालमा बस्ने स्थिति चाहिँ अलि कम नै हुन्छ। त्यसैले सुध्रिनुहोस्। अब तपाईँको दिन समय धेरै छैन। चिनेर जानेर विश्वास गरेर तपाईँले तपाईँको भोट खेर नजाओस् र तपाईँले भोट दिने क्रममा आफ्नो छोराछोरी र आफ्नो भविष्य हेरेर दिनुहोला। हस् त, धन्यवाद।